हुँदो रहेछ। 8-10 वर्षको नाति केटो हजुरबासँगै सँगसँगै आएछ र हजुरबालाई सोधेछ, बा के गरेको? हजुरबाले भन्नुहुन्छ, बाबु यहाँ आँपको बिरुवा रोप्न खोज्दैछु। नाति केटो हाँसेछ, बा तपाईँ 80-82 वर्ष भइसक्नुभयो, आँपको बिरुवा रोप्न खोज्दै हुनुहुन्छ। अब यो आँपको बिरुवा कहिले हुर्केला, कहिले बढ्ला अनि यो आँप कहिले फल्ला र तपाईँले खान पाउनु होला? बा यो के गरेको? यो आँप तपाईँले खाउँला भन्ने छ? नातिले यसै गरी सोधेछ। हजुरबाले भन्नुहुन्छ, नाति अहिले तैँले र मैले जुन बुटोको आँप खाइरहेका छौँ, जुन रुखको आँप खाइरहेका छौँ, त्यो आँपको रुख मेरा पनि बुवाले रोपेको आँप हो, मेरा पनि हजुरबुवाले रोपेको आँप हो। मेरा हजुरबाले रोपेको आँप अहिले तैँले र मैले खाँदैछौँ भने अहिले मैले पनि दुई चार बुटा आँप रोपिदिएँ भने मैले नै खानुपर्छ भन्ने के छ र? भोलि तैँले खालास्, तैँले नभए भने तेरा छोराछोरीले खालान्, तेरा पनि त एक दिन नाति नातिना होलान्, त तेरा नाति नातिनाले पनि त खान्छन्। त्यसकारण यो मैले रोपेको आँप मैले खानुपर्छ भनेर रोपेको होइन बाबु भनेर सम्झाउनु भएको थियो अरे। हो, यही हो।